सम्पूर्णमा नमस्कार है त। आज चाहिँ म थोरै गीत गुनगुनाउन गइरहेको छु। म चाहिँ पुर्खेउली सम्बन्धी अलिकति ज्ञान भएको कारणले गर्दाखेरि अनि मलाई चाहिँ मन पर्थ्यो। अनि म मारुनी भएर नि धेरै ठाउँमा चाहिँ नाचगान पनि गरियो। अनि यस एउटा संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर त्यतातिर सामेल हुने गर्थेँ। र अहिले चाहिँ म विदेशतिर भएको कारणले गर्दाखेरि यत्तिकै फुर्सदको समयमा चाहिँ, बिदाको समयमा चाहिँ यसो एउटा गीत गुनगुनाउन मन लाग्यो होइन, यसो सम्झिने प्रयास गर्दैछु। त्यही भएर यो गीत चाहिँ मैले यो भाका चाहिँ त्यति साह्रै राम्रोसँग सुनेको छैन, अलिअलि सुनेको छु। अनि यो चाहिँ यसको म चाहिँ यो सबै लेखिदिएको चाहिँ यो शब्दहरू लेखिदिएको चाहिँ हाम्रो तेजबहादुर शेरपुजा हाम्रो पोखरामा हुनुहुन्छ अहिले रामबजारमा, पुरानो घर चाहिँ किन्दु। त्यो ठुलो बाले लेख्नु लगाएर मैले त्यो चाहिँ सारेर यहाँ कोसिस गर्दैछु, हनाइछ कि हन्नाइछ है, ट्राई गर्दैछु। हनाइछ कि हन्नाइछ भाकामा एकपल्ट विचार गरौँ है त। यत्तिकै गुनगुनाउन गइरहेको छु। मेरो यो चाहिँ पुर्खेउलीको एउटा हाँगा मध्येको एउटा हाँगा हो भन्ने कुरा चाहिँ थाहा छ, अरू चाहिँ थाहा छैन। ल, उभ्यौली र उधौली भन्ने गीत रहेको छ। यो चाहिँ खास गरी एक वर्ष चाहिँ बुढाबुढीहरूले, पहिला पहिला चाहिँ बुढाबुढीहरूले एक वर्ष चाहिँ त्यसरी गिन्ती गरेको रहेछन्। त्यो कुराहरू बुझ्दाखेरिमा यो महिना लाग्यो, यो महिना गयो, यो महिना आउँदैछ भनेर चाहिँ समय अब यसरी थाहा पाउँथे। त्यसैको आधारमा गरेको रहेछ यो गीत चाहिँ खास गरी। र म ढिला नगरी म यो गीत चाहिँ गुनगुनाउने प्रयास गर्छु है त, कोसिस हेरौँ है। यहाँ मैले अगाडिपट्टि हेर्दै गीत गाउँदै गर्दैछु। त्यो सबै भाका मलाई सबै एकदमै आउँदैन, कोसिस गरौँ है त। उभौली जनायो, उभौली जनायो, बन्चरीले बाका फेर्यो, उभौली जनायो। उभौली जनायो, उभ्यौली जनायो, बन्चरीले बाका फेर्यो, उभ्यौली जनायो। माघ जनायो, माघ जनायो, प्यौली फुल फुल्यो फुल्यो, माघै जनायो। फागुनै जनायो, फागुनै जनायो, रन वन गुराँसै फुल्यो, फागुनै जनायो। चैत जनायो, चैत जनायो, कप्पु कप्पु चरी बास्यो, चैतै जनायो। ए वैशाखै जनायो, वैशाखै जनायो, काफल पाक्यो चरीले, वैशाखै जनायो। जेठै जनायो, जेठै जनायो, जेठै जनायो, जेठै जनायो, तितरी चरीले जेठै जनायो, जेठै जनायो। असारै जनायो, असारै जनायो, कालो कालो बादल बादलले असारै जनायो। साउनै जनायो, साउनै जनायो, ठाउँै ठाउँमा मूल फुट्यो, साउनै जनायो। भदौै जनायो, भदौै जनायो, रातो रातो गोफला पाक्यो, भदौै जनायो। असोजै जनायो, असोजै जनायो, ठाउँै ठाउँ के रे करायो, असोजै जनायो। कार्तिकै जनायो, कार्तिकै जनायो, माथि लेक बुगे नै पाक्यो, कार्तिकै जनायो। मङ्सिरै जनायो, मङ्सिरै जनायो, सेतो सेतो टुसारो लाग्यो, मङ्सिरै जनायो। उँधौली जनायो, उँधौली जनायो, पुस महिना लाग्यो उँधौली राजै, उँधौली जनायो। उँधौली जनायो, उँधौली जनायो, पुस महिना लाग्यो नि राजै, उँधौली जनायो। उभौली र उधौलीको एकै वर्ष, उभौली र उधौलीको एकै वर्ष, जोरबेसोले भेट भयो लाग्यो नि हर्ष। धन्यवाद। यो चाहिँ मेरो यसो टाइम पास अनि कोसिस, आफ्नो संस्कृति पुर्ख्यौलीको लाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने कुरा हो। कुनै जातीयता भेदभाव फलाना हिस्काना भन्ने कुरा होइन। जस मैले चाहिँ आफ्नो जुन ठाउँमा जन्मेँ, जुन ठाउँमा हुर्केँ, त्यो ठाउँको संस्कृति, कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो पुर्ख्यौली पनि एउटा विशेष संस्कृतिभित्र पर्ने हुँदाखेरि त्यो संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले यो गीत चाहिँ मैले त्यो ठुलो बाबाट सोधेर के कसो हो भनेर सोधेर ट्राई गरेको होइन, तर सबै कुरा नमिलेको हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु। एउटा कोसिस हो गरेको है। अनि अलिकति विदेशिएपछि चाहिँ यस्तो कुराहरू चाहिँ बिर्सिँदै जान सकिन्छ भनेर म समय समयमा चाहिँ सम्झिने प्रयास गर्ने प्रयास गर्दैछु। अनि र यो आज छुट्टीको दिनमा चाहिँ यो यसो गुनगुनाउने प्रयास गरेको। सबैलाई धेरै धेरै माया, धन्यवाद। आफ्नो कला संस्कृतिलाई जोगाइराख्नु होला, हाम्रो पुर्ख्यौलीलाई जोगाइराख्नु होला है त। सम्पूर्णमा धेरै त्रुटिहरू भएको छ होला, त्यो त्रुटि कमी कमजोरीलाई चाहिँ कमेन्टमा कृपया लेखिदिनु होला भन्दै मेरो यो छोटो गुनगुना हट आजको यो मेरो बिदाको समयलाई सदुपयोग गरियो भन्दै आफ्नो कला संस्कृतिलाई सधैँभरि जोगाइराख्नु होला भन्दै बिदा लिन्छु। हस्त धन्यवाद है त, धन्यवाद, बाई बाई।